Pradeep Khadka.
Thank you so much दाई, नरेश दाई, सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म यो फिल्मसँग झन्डै झन्डै नजोडिने नजोडिने जस्तो भइसकेको थियो, फेरि जोडिन पुगेँ होइन। हाम्रो अनुप सर, अनुप भट्टराई फरक कोणले चाहिँ मलाई यो फिल्मको लागि धेरै भन्नुभएको थियो, यो ठिक छ, यो ठिक छ। प्रदीप शाही मैले त्यतिखेर खासै उहाँलाई त्यति नोटिस गरेको थिइनँ। उहाँले एकदम खतरा हलिउड नेपाली फिल्मलाई चाहिँ हलिउड पुर्याउने डिरेक्टर हुनुहुन्छ, फिल्म गर्नुपर्छ भने भने हुनुहुन्थ्यो। अनि मैले अलिकति त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि दिइरहेको थिइनँ, तर पनि अब त्यही हो, डेस्टिनी, भाग्यको कुरा भनौँ होइन। इभेन्चुली म फिल्ममा जोडिन पाएँ। अनि जस्तै यो फिल्म चाहिँ धेरै एङ्गलबाट स्पेसल छ। दिनेश सरसँग मैले जे जे सिकेँ टिभीमा हुँदाखेरि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ। अनि फिल्ममा फेरि हामीहरू ठ्याक्कै टिचर र ट्रेनीको रोलमै छौँ होइन। सरले मलाई सिकाउनुहुन्छ, तर म अलिक बदमास छु त्यहाँनिर फिल्ममा, रियल लाइफमा चाहिँ ज्ञानी छु होइन। अनि कविता, बेनिसा दुईजनासँग मैले फर्स्ट टाइम काम गरेँ, तर चिनजान थियो पहिल्यैदेखि, एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। विजय सरसँग त एकदमै खालको राम्रो बोन्डिङ भएको छ। सरलाई मैले धेरै अगाडिदेखि फलो गरिरहेको थिएँ। सरले भन्नुभएको जस्तो 40 वर्ष भइसकेको रहेछ फिल्म इन्डस्ट्रीमा होइन। अनि त्यो एनर्जी, त्यो इन्थुजियाजम अहिलेसम्म पनि छ। यो फिल्म चाहिँ उहाँले डेब्यू फिल्म जसरी नै मेहनत गर्नुहुन्छ क्या, त्यो इन्थुजियाजम देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ, त्यो डेडिकेसन देख्दाखेरि। प्रदीप शाहीको कुरा गर्न पर्दाखेरि चाहिँ प्रायः अब यो फिल्म पनि प्रदीपकै फिल्म हो, तर यो प्रदीप खड्काको फिल्म होइन, यो प्रदीप शाहीको फिल्म हो होइन। यो फिल्म इभेन्चुली हामी सबैजनालाई जे देखाउनु भएको छ त्यो उहाँकै क्रेडिट हो। अघि उहाँले भन्नुभएको जस्तो नेपाली फिल्मलाई हलिउड लाने नि, हलिउडलाई नेपालमा ल्याउने भन्नुको सेन्स चाहिँ सायद त्यहाँको प्रोडक्सन हाउसले इन्भेस्ट गर्ने होला, हाम्रो टेक्निसियनलाई ट्रस्ट गर्ने होला, हाम्रो क्रिएटिभ हेड्सहरूलाई विश्वास गर्ने होला, हामी जस्तो आर्टिस्टलाई एक्सपोजर दिने होला होइन, त्यो सम्भव छ है। अनि जस्तै हामीले कतै कुरा गरेको थियौँ, बाबु दाइसँग मेरो फर्स्ट टाइम नै हो काम गरेको, त एकदमै राम्रो एक्सपिरियन्स भयो। ठ्याक्कै नरेश दाइले भन्नुभएको जस्तो उहाँको काम चाहिँ बोल्छ, आर्टिस्टको काम पनि बोलिरहेको छ, तर म पनि बोलिरहेको छु। अनि मेरो पोइन्ट चाहिँ के हो भनेदेखि एक्लोलाई चाहिँ अलिकति हेर्ने पर्सेप्सन चाहिँ अलिकति सेट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै ओपनिङ यति सो पायो, यति कलेक्सन भयो, अनि त्यसपछि यस्तो चल्यो त्यस्तो चल्यो भन्ने खालको चिजभन्दा चाहिँ यो अलिकति डिफ्रेन्ट एङ्गलबाट सोच्नुपर्छ होला यसलाई होइन। यो चाहिँ हाम्रो नेपालमा एकदम पपुलर छ डोजर होइन, यो डोजर जस्तो होइन, खासै फास्ट नदौडेला तर यसले ट्र्याक चाहिँ खन्छ होइन। यसले खनिसकेको ट्र्याकमा अरू कारले रेस गर्ला होइन, त्यो पछाडि हुन्छ। त्यही भएर यसको पेस, यसको बिजनेस, यसको ओपनिङको हिसाब अहिले हुँदैन। यसले चाहिँ ट्र्याक खनेर अरू दौडेपछि त्यतिखेर हिसाब होला। उहाँ चाहिँ चालक हो, हामी सबै सहचालकहरू हौँ यो डोजरको होइन। तपाईँहरू सबैजना त्यसकै अब पार्ट हुनुहुन्छ, एलिमेन्ट्सहरू हुनुहुन्छ। मैले रिपिटेडली भन्छु, कस्तो भने क्याप्टेन, यहाँ त क्याप्टेनै क्याप्टेन, हाम्रो फिल्मको क्याप्टेन, प्लेनको क्याप्टेन, पर्टिकुलर यो एक्लोको क्याप्टेन, होल फिल्म इन्डस्ट्रीको क्याप्टेन होइन। यो फिल्मको पर्टिकुलर यो एक्लो फिल्मको क्याप्टेन प्रदीप शाही। अनि उहाँ चाहिँ स्टेरिङ, फ्रन्ट will जे भन्यो भने उहाँ हो। हामी सबै भनेको इन्जिन हो, हामी भनेको चाहिँ पछाडिको टायर जस्तो हो क्या, ठेलिदिने मात्रै हो। उहाँले भिरतिर लानु भने भिरतिर ठेलिदिन्छौँ, खसेर जे जे हुन्छ उहाँलाई हुन्छ, प्रड्युसरलाई हुन्छ। तर हेर्दाखेरि चाहिँ उहाँले स्टेरिङ पहाडतिर राख्नु भएको छ जस्तो छ। हामी यसरी ठेल्दैछौँ कि यसले एउटा ठुलो माइलस्टोन, एउटा ठुलो पहाड क्रस गर्छ जस्तो लाग्छ है। त्यही भएर उहाँ चाहिँ एकदम राम्रो क्याप्टेन हो, यो फिल्मलाई लिड गर्न र नेपाली फिल्म इन्डस्ट्रीलाई लिड गर्ने एकदमै राम्रो क्याप्टेन हो जस्तो लाग्छ। अब बाँकी फेरि कुरा होला। Thank you so much.
सर्वप्रथम त हजुरहरू सबैसँग माफी माग्न चाहन्छु, समयभन्दा अलिकति ढिला आएँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको रियाक्सन पनि हामीले महसुस गर्न पाइसक्यौँ, एकदमै राम्रो रियाक्सन आयो। आज चाहिँ विजय सरले भने जस्तै म पनि नर्भस छु, किन हो पनि थाहा छैन है। सो यो मुभीको कुरा गर्दाखेरि मैले पनि फर्स्टमा कुनै मुभी हेर्न जाँदाखेरि गोर्खाज बिनिथ the ब्रेभरीको ट्रेलर हेरेको थिएँ, मैले भनि पनि सकेँ उहाँलाई। सो नेपाली सेटिङमा नेपाली स्टोरीमा कस्तो हलिउडले फिल्म बनाएछ, को रहेछ त डिरेक्टर भनेर हेरेको त पछि त प्रदीप शाही हो, नेपालीले नै बनाउनु भएको रहेछ भन्ने भयो। अनि त्यस पश्चात चाहिँ मैले उहाँको कामलाई चाहिँ फलो गरिरहेको थिएँ, तर सोसियल मिडियामा चाहिँ फलो गरेको थिइनँ। तर एउटा संयोगवश हामी कुनै प्रोग्राममा भेट भयौँ र मैले त्यहाँ नै उहाँलाई कम्प्लिमेन्ट पनि दिएँ।
आवाजको खेती गर्ने भए हुनाले आवाज आयो र त्यो आवाजले नै काम गर्छ। यो चलचित्रमा खेल्ने मौका पाएँ, नयाँ धेरै कुराहरू सिक्ने पनि मौका पाएँ, त्यसको लागि धन्यवाद छ। यो चलचित्रको सम्पूर्ण कास्ट एन्ड क्रु, खास गरिकन विजय लामा दाईको अपियरेन्स र कसैको पनि हरेकको जुन गेटअप छ त्यो बवालै छ। कविता एउटा अन्डररेटेड कलाकार हो, एकदम चर्चा भएको तर कलाकारितामा अन्डररेटेड भएको चलचित्र उद्योगले नगरेको हो भन्ने मलाई लागिरहेको थियो। म जहिले पनि उहाँको वेल विसर हो। तपाईँ फुल प्याकेज हो, त्यो प्याकेज कसैले तपाईँलाई चलचित्रको पर्दामा एक्सप्लोइट गरिदिन सकेका थिएन। Probably Eklo one will do that र नेपाली सिनेमाले एउटा त्यस्तो कलाकार पाउनेछ। अरू सबै साथीहरू प्रदीपदेखि सबैजनाले राम्रै काम गर्नुभएको छ, दुःखसहित काम गर्नुभएको छ, सिनेमाटोग्राफर काम राम्रो छ। अनि मैले पनि एउटा रोल गर्ने मौका पाएको छु, द्रोणको रोल हो त्यो। त्यो रोल चाहिँ सेकेन्डमा चाहिँ म मेन होइन त, अनि त्यो छ। त्यस कारण मैले उहाँले पोस्टरमा आएन भन्दा मैले एउटा भनिदिएको चाहिँ होइन। तर पनि मलाई एउटा नयाँ तरिकाको चिज गर्न अनि फेरि होइन डायलगहरू को कतिपय कुराहरू चाहिँ उहाँले मलाई सिकाउनु भयो, त्यो सिक्ने मौका पनि पाएँ। भोइस पिचहरू पनि म भोइसमै काम गर्ने मान्छे भए तापनि उहाँ चाहिँ त्यो चिजहरू बेलायतको इन्स्टिच्युटमा पढेको मान्छे, फिल्म पढेको मान्छे, त्यसको कम्युनिकेसन स्किलका सम्पूर्ण।
Thank you दाइ हजुरलाई। अलि नर्भस भएन तर त्यस्तो भन्नु त केही पनि छैन। प्रदीप शाही सरलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, मलाई विश्वास गरिदिनु भएकोमा हजुरको एक्लो मुभीमा, र एकदमै खुसी छु हाम्रो एक्लो मुभीमा। अनि एकदमै दिग्गज कलाकारहरूसँग काम गर्नु पाएँ होइन, अनि फर the first टाइमै इन्डस्ट्रीको सुपरस्टारसँग पेयरअप हुनु पाएको छु। अनि मेरो भएको अब के भन्ने यसलाई, अब I'm very nervous to सोचेको थिएन प्रदीप खड्का सरसँग डेब्यू गर्छु भनेर। र साथसाथै इन्डस्ट्रीको दिग्गज कलाकार हाम्रो आदरणीय विजय लामा सर अनि हाम्रो दिनेश ऋषि सरदेखि लगायत हाम्रो बेनिसाजी हुनुहुन्छ, एकदमै ट्यालेन्टेड, र दिया दिलाई म मिस गरिरहेको छु। सबैजनासँग स्क्रिन सेयर गर्ने मौका पाएँ अनि मलाई एकदमै फ्यामिली जसरी ट्रिट गरिदिनु भयो, धेरै कुरा सिक्नु पाएँ, स्पेसली विजय सरबाट सुटिङको टाइममा भयो, अनि हाम्रो दिनेश दिसी सरबाट एकदमै धेरै मैले अझ यो काम गर्ने भन्दा पनि सिक्ने मौका पाएको छु यसमा होइन। अनि एकदमै मलाई आफ्नै फ्यामिली जसरी लिइदिनु भयो, सिकाइदिनु भयो, एक्सेप्ट गर्नुभयो। So I'm very grateful. अब बाँकी कुराहरू चाहिँ कोसिस गरेको छु मैले, अब हेरौँ अडियन्सको रियाक्सन के कस्तो आउँछ। आशा छ हजुरहरूले साथ दिनुहुन्छ होला भनेर। त्यही नै हो। Thank you हजुर।
धेरै धेरै धन्यवाद। मलाई जहाँसम्म लाग्छ हाम्रो ट्रेलरले नै धेरै कुरा बोलिसकेको छ, तर एउटा कुरो म के यसमा एड गर्न चाहन्छु भने हामीले साँच्चै नै बेग्लै धारको चलचित्रमा अभिनय गरेका हौँ र यो प्रस्तुति पनि बेग्लै धारको छ भन्दा म गल्ती हुन्न। र आज यसरी यहाँ उभिन पाउँदा म एकदम नर्भस हुने नहुने मान्छे म खास यतिका लामो समय झनै 4.5 दशक भइसक्यो चलचित्र जगतमा प्रवेश गरेको। म 18 वर्षको थिएँ आदर्श नारीको नायक भएर आउँदाखेरि मेरो आफ्नै बाउले बनाउनु भएको चलचित्रमा कुनै अर्को नायक हुनुहुन्थ्यो, केही कारणवश उहाँ नभएको हुनाले मैले प्रवेश गरेको थिएँ। अनि त्यो चलचित्रमा म विमान चालक भएर छिरेँ र मेरो रियल लाइफमा पनि म विमान चालकै भएर आज बसिरहेको छु। यो भन्नु खोजेको होइन कि फेरि त्यस्तै बुढो भएर म बस्यो भने होइन।